नवलपुरको एक विद्यालय प्राङ्गणमै बसको ठक्करबाट बालिकाको मृत्यु भएको छ। देवचुली नगरपालिका 1 केउरेनी स्थित नेपाल नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा सोही विद्यालयको लु 1 क 3814 नम्बरको बसले सोही विद्यालयमा अध्ययनरत बालिकालाई ठक्कर दिएको हो। बसको ठक्करबाट कक्षा नर्सरीमा अध्ययनरत बारा जिल्लाको कलैया नगरपालिका 6 घर भई हाल देवचुली नगरपालिका 14 7 घरे बस्ने 4 वर्षीया सुषमा कुमारी पासवानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक वीरेन्द्र राज गुरुङले जानकारी दिए। बस ब्याक गर्ने क्रममा ठक्कर दिँदा घाइते भएकी बालिकालाई तत्काल उपचारको लागि देवचुली नगर अस्पताल दुम्कौली पठाएकोमा उपचारको क्रममा बिहान 10 बजे मृत्यु भएको गुरुङले जानकारी दिए। बसका चालक देवचुली नगरपालिका 1 राम मन्दिर बस्ने 51 वर्षीय जगन्नाथ लम्साललाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। यसैबीच मृतकका आफन्तले चालकलाई कारवाहीको माग राख्दै दिनभर विद्यालयमा घेराउ गरेका थिए। मृतक आफन्तले जिल्ला प्रहरी कार्यालय नवलपुरमा चालकलाई सवारी सञ्चालन ऐन अनुसार कारवाहीको माग गर्दै उजुरी दिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिए। मृतकको शव साँझपख पोस्टमार्टमका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा ल्याएको छ। विद्यालयका प्रधानाध्यापक शिव देवकोटाले विद्यालयमा भएको घटनाका विषयमा दिनभर विद्यालयमा छलफल भएको जानकारी दिँदै मृतकको शव मंगलबार पोस्टमार्टम गरी आफन्तलाई बुझाउने जानकारी दिए। यसैबीच विद्यालयले एक सूचना जारी गरी अर्को सूचना प्रकाशन नभएसम्मका लागि विद्यालय बन्द गरिएको जनाएको छ। स्कुल बसले विद्यार्थीलाई बसबाट ओह्रालेर अर्को विद्यार्थी समूहलाई लिन जान खोज्दा बस ब्याक गर्दा उक्त बालिकालाई बसले ठक्कर दिएको थियो। स्कुल बसमा सो समय सहचालक नभएका कारण यस्तो घटना भएको स्थानीयले बताएका छन्। मृत्यु भएकी बालिका माघ 9 गतेको सरस्वती पूजाका दिन मात्र विद्यालय भर्ना भएकी थिइन्।
कसले इन्टरभ्यू दिएछ? के को इन्टरभ्यू? यो त पक्षपातमा बोल्ने समय हो।